प्रधानमन्त्री गरिब कल्याण अन्न योजना भनेर केन्द्र सरकारले एउटा अध्यादेश जारी गर्यो। सो अध्यादेश under secretary government of India श्रीमान अभय कुमारद्वारा जारी गरेको अध्यादेश। त्यो अध्यादेशमा सम्पूर्ण देशको राज्यहरूमा कति कति अन्न बालीहरू दिएको छ र कति कति दिनुपर्छ भन्ने टोटल फाटवारी दिएको छ। र सो फाटवारीमा के भनेदेखिलाई पश्चिम बङ्गालमा केन्द्र सरकारद्वारा दिइने 5 किलो चामल र 1 किलो दालको चाहिँ कति पाउँछ भन्दाखेरि 6,01,84,000 मानिसले मात्रै पाउँछ भनेर भनेको छ। तर यद्यपि पश्चिम बङ्गालमा जनसङ्ख्याको आधारमा 8 करोड 74 लाख मान्छे बस्छ, रासन कार्ड त्यस्तो छ। तर यसले गर्दाखेरि त्यो 8 करोड 74 लाख रासन कार्ड भएकोमा ठाउँमा खालि 6 करोड 1,84,000 मात्रै दिएपछि हाम्रो अहिले 2 करोड 72 लाख मान्छेलाई केन्द्रको सहुलियतबाट वञ्चित हुँदैछ। यो वञ्चित हुनु के हो भनेदेखिलाई, यो वञ्चित गराइ चाहिँ अब के हो भनेदेखिलाई कसरी वञ्चित हुँदैछ यो विषयमा सबले ध्यान दिनुपर्ने कुरा हो। किनभनेदेखिलाई यो अध्यादेशमा लेखेकै छ एएवाई र पिएचएसलाई मात्रै हामी दिन्छौँ, बाँकीलाई दिँदैनौँ। केन्द्रको लिस्टमा दुईटा छ, एएवाई र पिएचएस, तर राज्य हाम्रो पश्चिम बङ्गालको उसमा चाहिँ के छ भने RKSY 1, RKSY 2, SPHS, PHS, AAY गरेर 5। र यसले गर्दाखेरि अहिले घरि 2 करोड 74 लाख मानिसको 2 करोड 74 लाख मानिस, अब 72 लाख मानिस जुन चाहिँ नपाउने भएको छ केन्द्र सरकारको सहुलियत। त्यसै सन्दर्भमा अब हामी के भनिरहेको छौँ भने यो त भयो, र साथै यहाँका खाद्य नियन्त्रकले पनि लेखेको छ आरकेएसवाई र कुपनहरूमा केही केन्द्र सरकारको के सहुलियत पाउँदैन भन्ने कुरा यहाँ पनि छ। र अब मैले यहाँ के भनिरहेको छु भन्दाखेरि जबसम्म यो विषयवस्तुलाई लिएर जति बेला असुविधा भएको थियो, जलपाइगुडीमा जति बेला चिया कमानका मजदुरहरूको असुविधा भएको थियो, आधार कार्ड लिएर जुन झमेला भएको थियो, त्यति बेला त्यहाँका एमपी श्रीमान जोन बार्लाले दिल्लीमा गएर कुरा चलाएर आधार कार्डका डाइरेक्टर जेनरल र डिप्टी डाइरेक्टर जेनरल श्रीमान सुनिल प्रसाद र राजेश कुमार प्रसादलाई अलिपुरद्वारमा बोलाएर ती मजदुरहरूको आधार कार्ड करेक्सन गर्ने, 3 लाख मजदुरको आधार कार्ड करेक्सन गर्ने काम भयो। यसैले गर्दा म अहिले के भन्छु भने दार्जिलिङ भेगमा, पहाडी भेगमा अहिले हाम्रो जीटीए इलाकामा 1,37,000 मानिसको एएवाई कार्ड छैन र एएवाई कार्ड नभएकोले गर्दा उनीहरूले दुःख पाइरहेको छ र उनीहरूले केन्द्रको सहुलियत पाएको छैन। र म दार्जिलिङका एमपी श्रीमान राजु विष्टजीलाई भन्छु, तपाईँले पनि मन्त्रीलाई गएर भेटेर कुरा गरेर सरकारसँग भेटेर प्रधानमन्त्रीलाई भनेर यो कुराको अवगत गराएर दार्जिलिङको पनि 1,37,000 मान्छेको नाम एएवाईमा अन्तर्भुक्त गराउनुपर्छ भन्ने कुरा गर्छु। किनभनेदेखिलाई अहिले घरि जुन चाहिँ राजनीतिक पार्टीहरू छ उनीहरूले त खालि रासिन पाउने नपाउने कुरा, कति पाउने हेर्ने कुरा गर्छ। र हामी चाहिँ के भन्छौँ भने राजनीतिक पार्टी भएको नातामा हाम्रो मान्छे किन चाहिँ एएवाईबाट वञ्चित भयो, उनीहरूले पाउने सहुलियत किन भएन भन्ने कुरा गर्दै आज हामी यो भनिरहेको छौँ, सीपीएम पार्टी गरिब जनसाधारणको पार्टी भएको नातामा जब चाहिँ अरूलाई चाहिँ एएवाई हुन्छ र अरूले चाहिँ अहिले पनि रासिन 11 किलो रासिन पाउँछ एएवाई कार्ड ल्याउनेले, आरकेएसआई हुनेले 6 किलो मात्रै पाउँछ। अब एउटाले 11 किलो चामल पाउँदाखेरि अर्कोले 6 किलो मात्रै पाउनु त्यो चाहिँ अन्याय हो। यो अन्याय चाहिँ हुनु हुँदैन, पाउँछ भने सबले बराबर पाउनुपर्छ भन्ने माग र यो आरकेएसवाईहरूलाई पनि एएवाईमा हाल्नुपर्छ। र साथै ती राजनीतिक पार्टीहरू जसले आज मिटिङ गरेर भन्दैछ नि रासिन यो बाँड्नुपर्छ त्यो बाँड्नु गर्नुपर्छ भन्ने कुरा, त्यसमा चाहिँ चिनी पाएन के भन्छ, 1,37,000 मान्छेको एवाई कार्ड छैन उनीहरूले के भन्छ। तर सीपीएम पार्टी त अर्कालाई जिम्मेवारी दिनु कुरा होइन। सीपीएम पार्टी त आफ्नो जिम्मेवारी बोध गरेर 1,37,000 मान्छेको नाम एएवाईमा अन्तर्भुक्त हुनुपर्छ भन्ने हामी माग गर्छौँ। साथै यसको लागि हाम्रो राजनीतिक पार्टीको नाममा हामी यसलाई राजनीतिक टेक हो, पहाडको सम्पूर्ण 1,37,000 मान्छेको नाम एएवाईमा अन्तर्भुक्त हुनुपर्छ। यसैले गर्दा यहाँ भएका एमपी, एमएलए, जीटीएका अधिकारीहरू सबैले यो विषयमा ध्यान दिनुपर्छ र जनसाधारणलाई यो विकट परिस्थिति हुनदेखि बचाउनुपर्छ भन्ने सीपीएम पार्टी माग गर्छ।